भाउजू,
ए बुनुको
खोइ त दाजुहरू भाउजू?
दाजुहरू त काम पो खोज्नु जानुभयो त, घरमा बसेर पनि हुँदैन, के गर्नु त अब।
हे केटा, यो गाउँमा नयाँ आइएको छ काम खोज्नको लागि। हामीलाई यसो कसले काम लाग्दैन। यो गाउँमा एकजना मान्छे छन् अरे, त्यो पितले दाइ।
को त? हो र, त्यतै जाउँ न त।
अँ जाउँ न त। पितले दाइ नमस्कार। ओइ पितले दाइलाई नमस्कार भन्न।
नमस्कार पितले दाई।
होइन हौ केटा हो, के कति कामले आयौ त हौ मेरो यो झुपडीमा?
आमै नि पितले दाई, यो बिल्डिङलाई के को झुपडी भन्नुभएको?
केही त
हेर्न, यत्रो घर त उसको लागि त झुपडी पो अरे।
केही त म पनि त्यही भन्दैछु, यो पितले दाइ त बोलाएछन् क्या हो। आमै दाइ, कहाँ यत्रो बिल्डिङलाई तपाईँ मा झुपडी भन्नुहुन्छ? मेरो त मलाई कटक्कै खाना आउँछ सुने।
किन नि केटा हो?
किनभने अब यत्रो घरलाई त झुपडी भन्नुहुन्छ, हाम्रो झुपडी त तपाईँको लागि महा झुपडी भइगयो नि।
त्यही त नाखामा हालेर च्याको बन्द गरिदिउ जस्तो रिस उठ्छ मिल्ने भए त के भन्नु दाइ भएन।
ए केटा हो, तिमीहरूको त झन् चटक्क परेको बिल्डिङ जस्तो छ नि हौ।
होइन हौ केटा, यो पितले ढाका त बोलाएछ क्या हो। उसको यत्रो बिल्डिङलाई झोपडी भन्छ, हाम्रो चाहिँ त्यो सानो झोपडीलाई चाहिँ मा बिल्डिङ पो भन्छ, बोलाएछ।
त्यही त पितलेको फुस्के छ।
होइन केटा हो, के को कामी खुसी गरेको?
केही होइन पितले दाइ, यसो तपाईँले काम लगाइदिनुहुन्छ कि भनेर हामी त आएको मात्रै हो।
ए तिमीहरू कामको खोजीमा पो आएको?
हो त पितले दाई,
ठुलो काम त छैन केटा हो मसँग, सानो काम त अब तिमीहरू गर्ने होइन होला।
ए हामी त जस्तो काम पनि गर्छौँ, जति सानो काम पनि टोइलेट सोर्नेदेखि लिएर घर पोचा गर्नेसम्म गर्छौँ हामी त। के छ दिन्छ लु, गर्छौँ कि गर्दैनौँ होइन?
हो नि। अनि
ल गर्छौ भने ठिकै छ। यो सामान लालबहादुर साउजीले यो सामान मगाउनु भएको छ, तिमीहरू यो सामान लालबहादुर साउजीकोमा पुर्याइदिन्छौ त?
लाने त केटा, कमिले काम पनि महा कमिले रहेछ आखिर।
अँ लगाउन त बाटोमा आखिरी जसलाई भेटिन्छ त्यसलाई यो सामान पुऱ्याउनु लाग्नुपर्छ। आखिरीमा तलबको तलब पाकिहाल्छ होइन? एकदम पिकनिक लगा क्या पिकनिक।
ल केटा हो, यो सामान पुर्याऊ, आजदेखि तिमीहरूको काम यस्तै हो।
अनि तलब चाहिँ कति नि पितले दाई?
तलब चाहिँ 5000 हो, 5000। काम राम्रो गर्दै गयौ भने पछि बढाइदिउँला।
यो केटा सामान उठा है। पितले दाइ कि पितले दाइ कि पितले दाइ कि।
जय जय जय।
जहाँ जान्छ बाङ्गे त्यहाँ हुन्छ माग्ने। खाऊ न खाऊ, जोक्स पो गरेको त केटा हो।
एकछिन त झसङ्ग भयो यार।
हो नि यार।
लियो न लियो केटा हो।
हेर है केटा हो, चतुरे आउँदैछ, खालि उल्टो उल्टो कुरो मात्रै गर्ने हो।
त्यही त, आफू कहिले खुवाउने होइन।
होइन केटा हो, यो के खाएको?
तेरो बाउको टाउको खाएको।
टेन्सन पो लागेर आयो त। होइन, हुँदैन भएको बाउको चाहिँ टाउको कसरी खायो तिमीहरूले?
देखिनस् चिया खाएको र नाकामा हालेर चाखा बन्द गरिदिन्छु।
टेन्सन पो लागेर आयो त। अघि हुँदै नभएको बाउको टाउको खायो, अहिले हुँदै नभएको बाउको चिया पनि पो खाइसक्यो।
होइन केटा, यो चतुरे त झन्डै पो लडेको यार।
अहिले खुट्टा उचालेर एक झ्याङ दिन्छु अनि यहाँ आफ्नो चाकै बन्द भयो।
ह्या केटा हो, यो चतुरेको कुरा नसुन न, यो जहिले यस्तै फटा कुरा गर्छ। साउजी एक कप चिया ल्याइदिनु त, चतुरे आएछ, यसले कहिले आफै मगाएर खाने होइन।
हजुर,
त्यही त,
हो यार,
साउजी एकछिन, म के आफै मगाएर खान सक्दिनँ भनेको?
त्यही त नि, आज यसले आफै तिरेर खान्छ।
मलाई टेन्सन पो लागेर आयो, म आफै मगाएर खान सक्दिनँ। साउजी के हेर्नु भएको? चिया ल्याउनु यहाँ छिटो।
साउजी कति भयो?
चतुरेको बाइक रु 150 भयो।
चतुरेले आफै मगाएको, आफै खाएको, आफै तिर्छ होला नि।
त्यही त नि।
हेर केटा हो, मगाउन सक्दैनस् भन्यौ मगाए, खान सक्दैनस् भन्यौ खाए, अब पैसा तिर्नुपर्छ भनेको त म चिया नै खाने थिइनँ नि।
आफूले कहिले हामीलाई खुवाउने होइन, खालि आफै खान्छ।
हिँड केटा हो, अहिले खाजा खान आउनुपर्छ।
नमस्कार, म भिजे सुजा नेउपाने। अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल TV8।
पैसा नतिरी कता?
घर जान लागेको नि।
खाने बेला खाइस्, पैसा नतिरी हिँड्छस्?
कति हो कति एक कप चियाको?
50 रुपियाँ।
टेन्सन पो लागेर आयो। होइन 50 रुपियाँ पो, 5 स्टार भन्दा पनि महँगो छ त यो झुपडीको चिया त। टेन्सन पो लागेर आयो। त्यही पनि ठिकै छ नि त, 10 रुपियाँ छ, यो लाउनु, अरू चाहिँ मिलाएर खाता लेख्नु है।
कहाँ हुन्छ त्यसरी? कि पुरै पैसा दिनु पर्यो कि गिलास माझ्नु पर्यो?
ल्याङ ल्याङ नगर्नु न साउजी, दिन्छ के, मिलाएर खातामा लेख्नु न। कसरी चाहिँ फुत्किने होला त। टेन्सन पो लागेर आयो। केटाहरूले त मलाई फसाउनु फसायो नि, अब के गर्नु, नगरेर पनि नहुने। आप्पै भान्जा नमस्कार, कहाँबाट आइपुग्यो मेरो भान्जा? भान्जा मलाई बचाऊ भान्जा मलाई।
के हो मामा, के हो?
के हुनु नि, यहाँको साउजीले 10 रुपियाँको त्यसलाई 50 रुपियाँ भनेर यहाँ झन्डै मार्न लागिसक्यो मलाई। तिमीसँग अलिअलि छ होला त पैसा?
छ। एकछिन मामा, म कुरो गर्छु साउजीसँग। के अङ्कल 10 रुपियाँ चियालाई 50 रुपियाँ भन्ने मेरो सोझो मामालाई हेपेको हो? ए पैसा।
होइन हौ चतुरे, हाम्रो त खाइस खाइस भान्जाको पनि लुट्न खोज्छस्।
तेरो बाउको त खाइदिएको छैन त, आफ्नै भान्जाको त खाएको।
होइन यस्तालाई के सम्झाउनु हो, जहिले अर्काको खाना मात्रै जानेछ।
आजको चिया नखाएको यत्रो नि।
कहिलेकाहीँ त हामीलाई खुवाउँदा पनि हुन्छ नि हौ कन्जुस।
आमै बरु लोभी भन्, काम नलाग्ने भन्, कन्जुस चाहिँ भनेछ भने म सहदिनँ। बरु पार्टी खान पाइनँ, पार्टी खुवा भन् न, खुवाइहाल्छु नि।
हामीले भन्न खोजेकै त्यही हो।
त्यही हो। तर पख केटा, त्यतिकै पार्टी हुँदैन, म पैसा लिएर आउँछु। हिँड भान्जा।
हेर न केटा, पार्टीको कुरो गर्ने बित्तिकै हिँडिहालेको।
साउजी चिया नास्ता दिनु त।
ए चिया पो मगाएको?
फेरि किन आएको? जान पैसा लिएर आएर पार्टी खुवा।
पार्टी त खुवाउला नि, पहिला चिया मगाइस् खाऊ न। चियाको नाम सुन्ने बित्तिकै मुख रसाएर आयो।
तँलाई पार्टी खुवामा भन्दा मान्दैनस्, मलाई पार्टी खुवामा भन्दा मान्दैनस्, तँलाई चिया।
टेन्सन पो लागेर आयो। तिमीहरूले मलाई कुटिस्, अन्त यत्रो नि खुवाउँदैन पार्टी। जाऊ एउटा भान्जा।
कस्तो मान्छे यार, चियाको नाम लिएर फर्केर आयो है।
त्यही त नि।
बाटोमा भेट्यो भने यो सामान त्यसैलाई त्यहाँसम्म लगिदिए भन्नुपर्छ।
अनि म तँ जस्तो गर्दा होला, मलाई तैँले मलाई आइडिया दिने, तँलाई त मैले दिएको आइडिया कसले?
ए हो त है साथी, यो आइडिया त तेरै पो हो त। ल बाटोमा जो भेटिन्छ त्यसलाई यो सामान दिने।
भान्जा सन्चै होला नि घरमा सबैलाई?
हजुर मामा, सबैलाई सन्चै छ, बाबालाई चाहिँ अलिक असन्चो छ।
भान्जालाई एउटा कुरो भन्नु थियो।
के कुरा चतुरे मामा?
अब मामा लागा भन्न त मन थिएन, अघिको लफडा त तिमीलाई थाहा नै भयो होला।
थाहा भयो, थाहा भयो।
केटाहरूले पार्टी दियो भनेर हैरान भनेको छ। अनि भान्जासँग अलिकति डो होला त,
मामाको भान्जालाई चाहिँ दिनु पर्यो, उल्टै मामाले माग्ने भान्जालाई।
टेन्सन पो लागेर। भान्जा तिमी त्यस्तो नसोच, तिम्रो मामा त्यस्तो छैन, तिमी साना छौ, पैसा हराउँछौ भनेर पो राख्दिन खोजेको होला।
ए त्यस्तो नराम्रो सोचेर भनेर रहेछ भने त मसँग 500 रुपियाँ छ, राखिदिनु नि त।
हेर केटा, ऊ त्यहाँ ऊ चतुरे आउँदैछ, यो कार्टुनको सामान लालेकामा पुर्याइदिए भनौँ। अनि तँ चाहिँ के भन्छस्?
अब म के भन्नु नि, अब पुऱ्याइदिन्छ भने पुऱ्याइदियो भन्नुपर्छ, त्यसलाई दिनुपर्छ। हामी चाहिँ सोलबारीमा गएर छर्रा हान्दै बस्नुपर्छ, हाम्रो तल पाकिहाल्छ होइन त?
भयो भयो,
जाउँ सोमबारी, त्यसलाई भेट्न जाउँ न। होइन हौ चतुरे, यो ट्यापे ट्यापे टाइपको केटो, बाँदरको जस्तो मुख भएको केटो चाहिँ को हौ यो?
तेरो बाउ हो नि भनेर भन्नु भने तैँले मारिहाल्छ, भान्जो हो नि मेरो मुला।
ए जस्तो मामा त्यस्तै भान्जो भनौँ भने नमिल्ने के भन्नु?
अनि तिमीहरू चाहिँ कता हिँडेको नि?
यो सामान लालबहादुरकोमा पुर्याउन हिँडेको
बरु यसो गर्न, त भ्याउँछस् भने होइन, हेर्न मेरी बुढी आज घरमा बिरामी छे होइन, घरमा कोही पनि छैन, बरु त यो सामान लालबहादुरसँग पुऱ्याइदिन्छु।
टेन्सन पो लागेर आयो, भलाइको दिन गयो केटा। अब
आमै त्यसो नभन्न बाबा, तँ हेर यति राम्रो कलकलाउँदो उमेर, तेरो त कति गर्लफ्रेन्ड पो छ त बुझी साउछ भन्दा पनि धेरै हामीले त बेकार।
हो त नि। हाम्रो कति समाजसेवी चतुरे, कति दयालु छ नि हाम्रो चतुरे त।
टेन्सन पो लागेर आयो। यति तारिफ गरेपछि चाहिँ यति मात्रै किन, सबै काम गरिदिइहाल्छु नि। लु भान्जा, कसकोमा पो पुऱ्याउनु पर्ने अरे केटा?
लाए साउकोमा गर्छ गर्छ क्या मान्छे। ला
भान्जा बोक,
राम्ररी पुऱ्याउ है बाँदर मुखे भान्जो र चतुरे, हामी गयौँ जाउँ।
तँ टेन्सन नलिन, हामी राम्ररी पुऱ्याउँछौँ के।
अब के गर्ने त भन्दा हामी अब दिमाग लगाएर सामान त पठायो हेर केटा, अब के चाहिँ गर्ने?
अब हामी सोलमारी जिन्दाबाद।
गो चाहिँदा ल जाउँ।
लालु दाइ,
अरे सामान नपठाएको?
मैले केटाहरूलाई सामान पठाइदिइसकेको छु।